साथीहरू, अब हामीले यति यहाँसम्म यो मेरो यहाँसम्म आउने पानी बनाएका थियौँ, जो शरीर डुब्ने होइन। अब यो पानी म खोलिदिन्छु। वा, खोलिदिएँ। यहाँबाट देख्न सक्नुहुन्छ है पानी कस्तो गयो। हेलो हेलो साथीहरू, अब चाहिँ हामी सहरतारादेखि प्रस्थान गर्दैछौँ तातोपानी। अब यो हामी सहरतारा गाउँलाई छोड्दै छोड्दै अगाडि बढ्दैछौँ माथि है त।
हामी सहरतारा गाउँ छोडेर अगाडि बढिसकेपछि सुन्दर दृश्यहरू हेर्दैछौँ। अगाडि मेरो बुढीले बाटो देखाउँदै लग्दैछिन् मलाई। हामी दुईजना मात्रै छौँ यो बाटोमा।
हामी चाहिँ माथि डाँडा आइसकेका छौँ यस्तो रोडमा होइन। अनि त्यहाँदेखि चाहिँ हिँड्दैछौँ। अब यो बाटो तेर्सो छ अहिले, रोड खनेको आयो, यो नयाँ खनेको, यो गएको वर्ष खनेको रोड रहेछ। अब यहाँबाट खन्दै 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 माथि पुर्याइएको छ होइन।
केही माथि पुगिसकेपछि त्यहाँ रोड खनेको बाटो देखियो र त्यहाँदेखि सुन्दर दृश्यहरू, हिमाली दृश्यहरू हामी हेर्दै निहाल्दै अगाडि बढ्दै थियौँ।
ल अब अलि हामी माथि आइसकेका छौँ यो रोड भएको ठाउँनिर। अब यता जाँदाखेरि पहिला पुरानो बाटो रहेछ र त्यो अहिले माथिबाट सडकले हानिसकेर बिग्रिएको छ। अनि यताबाट हिँड्दैछौँ। कहाँ लग्दैछौ मलाई यस्तो बाटोमा तिमी? जहाँ पुगिन्छ वहीँ, जहाँ पुगौँला वहीँ आगो फुकौँला, चिन्तै नगर भन्ने हो। ए माथि माथि त्यहाँ माथि पुग्नु छ तातोपानी कुहिरो भएको ठाउँको वारिपट्टि होला नि।
कुहिरो भएको त्यो यहीँ पुग्छौँ हामी।
ल ल यस्तोमा हिँड्दैछौँ है। अब हामी ढुङ्गा ढुङ्गा भएको ठाउँमा, उताबाट बाटो बन्द भइसकेछ। यहाँको दृश्यहरू यति राम्रो छ, जता पनि खिचिरहँ खिचिरहँ लाग्छ। मैले पुरानो भिडियोहरू पनि हटाएर यहाँको मात्रै भिडियो भरिएको छ, पोस्ट गर्न चाहिँ पाइएको छैन। अब पोस्ट गरौँ कि नै भन्नु होला है।
केही माथि हिँडिसकेपछि अलिकति जङ्गलको बाटो आयो र त्यो जङ्गलमा चुत्राहरू प्रशस्तै पाउने रहेछ, फुलहरू अनि गाँजा भाङको बिरुवाहरू पाइने रहेछ र चुत्राहरू हामीले हेऱ्यौँ।
पाक्दैछ क्या हो, कहिले पाक्छ त यो? दसैँ तिहारमा पाक्छ होइन?
पछि पाक्छ अरे कि अहिले त छैन, पुरै काँचो छ।
खान्छन् नि, खान्छ होला नि। सक्नुहुन्छ अहिले चाहिँ झाडी भएर रहेछ यतातिर गाँजाको, यो गाँजाको के को गन्ध हो यस्तो।
के मर्यो होला
यहाँ
यहाँ हेर्नु त भित्र
फोहोर रहेछ, कोही मर्या होला यहाँबाट।
यस्तो फोहोर के भन्दैछ नै छैन।
चाहिँ हामी खोला आइसकेका छौँ। तातोपानी एकदम घारी घारी जङ्गलको बाटो हुँदै हेर्नुहोस्, यहाँ वरिपरि जङ्गल छ, यो गाँजाको धुलो नष्टै हुँदो रहेछ। अनि त्यहाँबाट हामी आइसकेका छौँ। यो पानी पोखरी चाहिँ देखिने हो अरे तातोपानी। अब त्यहीँ जाने र नुहाउँछु। यो त सुकेको रहेछ त। वाउ, फाइनल्ली फाइनल्ली तातोपानी चाहिँ यही हो है। यहाँ त तातो हावा पो बाफ उठ्दैछ र पूजा गर्ने पवित्र तीर्थस्थल रहेछ। र यहाँ तातोपानी आहा पोल्छ त। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ त्यस्तो अलिक फोहोर थियो, त्यसलाई हामीले सफा गरिसकेका छौँ। अब यो तातो पानी भरिँदैछ, त्यहाँबाट बन्द भइसकेको छ। अब हामी यो एउटा धारा तातो छ र अर्को धारा पनि मैले देखाएको छु, त्यो धाराको पनि पानी ल्याउँछु। यहाँ पानी अहिले प्रशस्तै बगिरहेको छ तातो पानी, तपाईँहरूलाई अगाडि पनि देखाइसकेँ होइन। यो बुझिएको रहेछ पानी, यहाँ पनि तातो पानी छ क्या। आत्मामा पोल्ने पानी छ पुरा, पुरै तातो छ यार। आहा, पोल्छ हौ पानी पनि यार, अचम्मै लाग्यो हौ। के गरी म देखाउँ तपाईँहरूलाई, पोल्छ पानी हातमा त पानी ढुङ्गा पनि पाकिसकेका छन्, टुक्रिन्छन् यार। हेट पुरै क्या पोल्छ क्या पानी त। अब यो झार खोल्दै एकछिन अलिअलि पानी बुझ्छु होइन, पानी बुझ्यो भनेपछि अनि पानी अलि धेरै हुन्छ नि त। तातो पानी त कति हो कति, यो पनि तातो पानी छ पुरै। यो खोलाको पानी चाहिँ कस्तो छ होइन, ए खोलाको त लास्टै चिसो छ फेरि। सक्नुहुन्छ हाम्रो दुईवटा धारा लागिसकेको छ, यो पनि धारा छ होइन। अनि त्यसपछि अब यो भरिँदैछ, अलिक गाँठा गाँठासम्म आउने भयो भने हामी खेल्न सुरु गर्छौँ। पानी भरिसकेको छ यहाँ। अब हामी जय हनुमान, जय गङ्गाजल।
कपालमा नलाउनु बस्न।
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम हर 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 हरे। आहा तातो छ,
बस्नु न।
पोल्छ यस्तो पानीमा त चिसो चिसो। सब फोहोर त सब गइजान्छ होला है, शरीरको जति मैल छ सब फाल्नुपर्छ। ठिक्कको छ तातो। ल हेर्न सक्नुहुन्छ हामीले दुईवटा धारा हेर्न सक्नुहुन्छ साथीहरू। अब हामीले यति यहाँसम्म यो मेरो यहाँसम्म आउने पानी बनाएको थियौँ, जो शरीर डुब्ने होइन। अब यो पानी म खोलिदिन्छु। वा खोलिदिएँ, यहाँबाट देख्न सक्नुहुन्छ है पानी कस्तो भयो। यो पुरै तातो पानी हो, यत्रो छनछनाट तरिकाले आयो है पानी। आहा फोहोर छ तर हामीले यहाँ नुहाइसकेर माथिको पानी हो नि त यो। त्यसपछि विशेष लाग्यो होइन, यसको धार्मिक महत्त्व पनि छ। अब यहाँको मान्छेहरूले यहाँ ध्वजा लाउने, पूजाआजा गर्ने पनि गर्नुहुन्छ है। अब यहाँ अर्को यो पनि तातो पानी हो, यहाँनिर आउने के को कुराहरू बनाएर खाने होइन गर्छन्। र यो चाहिँ हाम्रो ट्याक्कै दैलेखको नाभिस्थान श्रीस्थान जहाँ चाहिँ पेट्रोलियम पदार्थहरू पाइन्थ्यो है, त्यहाँ ठाउँ जस्तै लाग्यो क्या, त्यो जुन यो सेन्ट बास्ना होइन। अनि यहाँ अझ अर्को रहस्यमय कुरा म के देखाउन चाहन्छु भने यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भुलभुली आइरहेको छ, यो पनि तातो पानी नै हो। यहाँ देख्न सक्नुहुन्छ यो पनि भुलभुली, यो चाहिँ स्याम हाम्रो दैलेखको जस्तै है त साथीहरू। यो दैलेखमा यस्तै भुलभुली आउने ठाउँमा ग्यास पाइएको थियो, पेट्रोलियम पदार्थ पाइएको थियो चेक जाँच गर्दा है। हाम्रोमा चाहिँ तातो पानी चाहिँ त्यहाँ आउँदैन, तर ग्यासको चाहिँ थाहा पाइयो, पेट्रोलियम पदार्थ होइन, 50 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थ पाइयो भनेर समाचारहरू पनि पाइयो होइन। तर तातो पानी आउँदैन, यहाँ तातो पानी चाहिँ आउँछ। यहाँनिर एउटा भुलभुली छ है, बेला बेला आउने बेला बेला नआउने हुन्छ। एकदमै यो त बाफ बनेर बनिरहेको छ क्या तातो पानी हो। तपाईँहरूलाई मैले सूक्ष्म तरिकाले देखाएँ भने अलिअलि गौर तरिकाले हेर्नु नि, त्यहाँनिर पनि आउँदो रहेछ, यहाँनिर आउँदो रहेछ, र ऊ त्यहाँ एउटा कुनामा चाहिँ आउँछ। यहाँ तिन ठाउँमा आउँदो रहेछ, हेर्न सक्नुहुन्छ यहाँनिर यो पुरै ठाउँमा बुलबुली। यहाँ पक्कै पनि केही न केही हुनसक्छ। अब साइन्सहरू पढेको मान्छेले भनिदिनु होला कि यो तातो पानी किन आउँछ, कसरी आउँछ है। अब मैले बुझेअनुसार त अब पृथ्वीको धेरै गहिराइमा चाहिँ तातो पानी भएको हुनाले तातो कुराहरू लाभाहरू हुनाले त्यहाँबाट आउने हो। अब तर त्यति सतहबाट आएको छ कि पानी, यो केही माथिबाट आएको हो कि, यहाँ चाहिँ रिसर्च गर्नुपर्ने छ। अब यसको बारेमा म पनि अब गइसकेपछि होइन, अब मलाई यो रहस्य थाहा भयो, अब म पनि अब घरमा गएपछि त्यसको बारेमा अध्ययन गर्छु है। त्यसरी कसरी किन चाहिँ यस्तो तातो पानी आउँछ, यसको रहस्य के छ भन्छु होइन। यहाँ धेरै तातो पानी आउने रहेछ क्या, एकदमै पुरै धेरै। अब त्यो कुराहरू तपाईँलाई देखाएँ, तपाईँहरू जानकारी भएको मान्छेहरूले कृपया कमेन्ट गर्नुहोला किन तातो पानी आउँछ र यसरी जमिनको मुनिबाट यसरी भुलभुल पनि किन हुन्छ है, यो कुराहरू चाहिँ कृपया बताइदिनु होला। र यो किन यसरी ढुङ्गाहरू रातो कलरको हुन्छ, यहाँ एकदम कसैले रङ लाउने कुरा भएन, पुरै ढुङ्गाको कलर यो रातो भइसकेको छ है। त्यसो चाहिँ किन हुन्छ कृपया कमेन्ट गर्नुहोला। र हामीले यहाँ आएर नुहाइयो होइन, एकदम पुरै नुहाइयो। अब भिडियोहरू पनि बनाइयो, अनि तपाईँहरूले पनि हेर्नुभयो होइन, कस्तो लाग्यो लाइक गर्नुहोला र यो किन तातो पानी कसरी आउँछ कमेन्ट गर्नुहोला। तपाईँहरू पनि यहाँ आउनु भएको छ कि नै, आउनुहोला, एकचोटि अवश्य आउनुहोला। अहिले बर्खाभन्दा अझै यो हिउँदमा आउने चाहिँ सिजन रहेछ, त्यसले गर्दाखेरि आउनुहोला। र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यहाँ अर्को पेट्रोल खानी पनि छ कि के छ भन्ने कुराहरूको लागि चाहिँ तपाईँहरूले जति सक्दो धेरैमा सेयर गरिदिनु होला भन्न चाहन्छु। यो रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you so much. अर्को भिडियोमा उपस्थित हुनेछु। जय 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 नेपाल।